आफ्नो सद्गुरुदेव भगवानलाई नमन गरेर, आफ्नो सद्गुरुदेव भगवानलाई वन्दना गरेर आज म जुन गुरुको कृपाले यी प्रश्नहरूको उत्तर दिन सक्ने बनेको छु, यदि मलाई मेरो गुरुको कृपा हुँदैन थियो भने आज यी प्रश्नको उत्तर मैले दिन सक्दैन थिएँ, यी शौनकादि ऋषिमुनिहरूको जिज्ञासा मेटाउन मैले सक्दैन थिएँ। मसँग जो ज्ञान भरिएको छ सब मेरो गुरुको कृपा हो भन्ने भावले बुझेर आफ्नो गुरुको पहिला यहाँ वन्दना गर्नुभयो, स्मरण गर्नुभयो। अब दिव्य तरिकाले सुन्दर यहाँ प्रश्नको उत्तर दिन लाग्नु भएको छ। वेदान्त सार सर्वस्वं पुराणं चैवमुत्तमं सर्वाघौघोद्धारकरं परत्र परमार्थदम्। हे शौनकादि ऋषिमुनि हो, यी सबै जिज्ञासाहरूलाई मेटाउनको लागि, यो सबै भावलाई बुझ्नको लागि हामीले शिव महिमा सुन्नु पर्दछ, शिव पुराणको कथा सुन्नु पर्दछ। त्यो के हो त भन्दा शिव पुराणको कथा भनेको वेदान्त सार सर्वस्वम, वेद वेदान्तको सार हो शिव पुराणको कथा भनेको, उपनिषदहरूको सार हो शिव पुराणको कथा भनेको, ब्रह्मसूत्रको सार हो शिव पुराणको कथा भनेको। वेदव्यासजीले आउँदै गरेको अगाडिको भविष्यलाई दृष्टिगोचर गर्नुभयो। द्वापर युगको अन्तिम समयमा जब कठोर कलियुग, भयानक कलियुग आउँदै गरेको देखेर उहाँको मनमा लाग्यो, कलियुगका व्यक्तिहरू प्रायः कस्ता हुन्छन् त भने मन्दः सुमन्दमतयो हो मन्दभाग्य उपद्रुताः, अत्यन्तै मन्द बुद्धि भएका हुँदा रहेछन्। उनीहरूको कल्याण कसरी हुन्छ सोच्नुभयो। वेदको भाषा अति गहिराई हुन्छ, वेदको भाषा अति क्लिष्ट हुन्छ। सामान्य अध्ययन गरेका व्यक्तिले बुझ्न सक्दैनन् वेदको भाषा। संस्कृत व्याकरण पढे पनि, लघु कौमुदी पढे पनि वेदको त्यो व्याकरणलाई बुझ्न सकिँदैन कि सितिमिति सामान्य तरिकाले। भने कलियुगका ती मन्द बुद्धि भएका व्यक्तिहरूले कसरी बुझ्न सक्छन्? यदि शास्त्र नै बुझेनन् भने कसरी उनीहरूले मार्ग प्राप्त गर्ने, कसरी भगवत सेवामा अगाडि बढ्ने? उनीहरूलाई मैले सहज बनाउँछु भनेर त्यही वेद वेदान्तको सारहरूलाई खिचेर यो सुन्दर पुराण निर्माण गर्नुभएको हो। प्रेमसँग भनिदिनुहोस् राधे राधे। वेदको भाषा कस्तो हुन्छ अरे थाहा छ? सुन्दाखेरि त एक सुनिन्छ, सामान्य अर्थ यही होला भन्ने हामीले अनुमान गरिएको हुन्छ अरे, तर वास्तवमा त्यसको अर्थ गहिराई फरक हुन्छ। जस्तै मेरो गुरुदेवले मलाई सुनाउने गर्नुहुन्थ्यो, कुनै यस्तै सिमराकै एउटा कोही गाउँ, सिमरा जस्तै अर्को कुनै गाउँ थियो, औराहा जस्तै, त्यहाँ एकजना मुखिया बस्ने गर्थे, काजी साहब। उनको स्वभाव कस्तो थियो भने प्रत्येक दिन उनलाई बिहान उठेर ठुलो गिलासको एक गिलास माड नखाइकन खाए जस्तै लाग्दैन थियो। के नखाइकन? माड टनक्क एक गिलास नपिकन उनलाई चित्त बुझ्दैन थियो। अब पुरै औराहा गाउँका मुखिया हैन, एक दिन केही विशेष कचहरी, केही सरसल्लाह थियो गाउँमा, सबैजना गाउँभरिका व्यक्तिहरू आँगनमा यसै गरी जम्मा भएका बिहान बिहानै। अब भित्र पत्नीले, श्रीमतीले माम पकाउने बेला भयो, माड निकालेर राखिदिइसकिन् गिलासमा। अब त्यो माड सेलाएपछि फेरि तताएर खाँदा त्यति आनन्द हुँदैन अरे के, निकाल्दा निकाल्दै तात्तातै पियो भने आनन्द हुन्छ, होइन भने त्यसको स्वाद हुँदैन। अब यसो बाहिर गिलासमा निकालिसक्नुभयो श्रीमतीजीले, अब बाहिरतिर यसो हेर्न गएको त आँगनभरि छन्। ए हजुर माड खान आउनुहोस् भन्न अलि असहज लागेछ कि, के भन्छन् सुन्नेले होइन, हेर यी मुखिया साहब काजी साहब बनेका त माड खाएर पैसा बचाउँदा रहेछन् भन्लान् फेरि। त काजी साहब आउनुहोस् भन्न सकिनन्, के गरौँ कसो गरौँ भयो। एउटा छोरो थियो, गएर खुसुक्क छोरालाई भनिछन्, बाबु सुन, बाबा सबैको बिचमा बस्नुभएको छ मिटिङमा, तिमी यसो खुसुक्क कानमा गएर बाबा माड सेलाउन थाल्यो, छिट्टो हिँडिहाल्नुहोस् भनेर बोलाएर लिएर आऊ जाऊ। आएर 2 मिनटमा पिउनुहुन्छ, जानुहुन्छ फेरि। यत्तिकै सेलायो भने बर्बाद हुन्छ, कसैलाई थाहा नदिकन बोलाउनु नि फेरि भनेकी थिइन् आमाले। त छोरो बडा ज्ञानी रहेछ। सिधै गयो, गएर सबैले सुन्ने गरी नै बोलायो, तर भाषा थोरै फरक तरिकाले प्रयोग गर्यो के, बाबा ए बाबा, धानुपुरबाट माडुरामजी आउनु भएको छ अरे। को आउनु भएको छ? धानुपुरबाट माडुरामजी आउनु भएको छ अरे, हजुरसँग जरुरी काम छ अरे भेट्ने, छिट्टो जानुहोस् भेट्नको लागि, होइन भने उहाँलाई हतार छ अरे, उहाँ त चिसापानी जानुहुन्छ अरे, आएर कठौती घाटमा प्रतीक्षा गरेर बस्नु भएको छ अरे भन्यो है। अब सबैजनाले, वेदको भाषा यस्तै हो के, सबैजनाले के बुझे भने मुखिया साहेब हुन्, काजी साहब हुन्, अब सबैजनासँग जान पहिचान भएको हुन्छ, सम्पर्क भएको हुन्छ हैन। भरतपुर भने जस्तै, जितपुर भने जस्तै धानुपुर नाम गरेको कुनै राम्रो धान फल्ने ठाउँ होला, गाउँ होला भन्ने बुझे सबैजनाले। धानुपुरबाट माडुरामजी आउनु भएको छ भने उसले। अब धानको भातबाट जो पकाएको माडुरामजी भनेको माड तयारी भएको छ, कठौती घाटमा आएर बस्नु भएको छ भनेको कटौरीमा राखिरहेको, ठुलो त चरेसको कटौरीमा राखिसक्यो। अब गएर छिट्टो मिल्ने भए मिल्नुहोस्, यानि छिट्टो गएर पिउने भए पिउनुहोस्, खाने भए खानुहोस्, होइन भने उहाँलाई हतार छ अरे, चिसापानी जानुहुन्छ अरे, यानि चिसो हुन्छ हैन। कति सुन्दर भाव के बस। तर सबैजनाले चाहिँ सामान्य भाव बुझे, कोही माडुराम नाम गरेका व्यक्ति होलान्, धानुपुर नाम गरेको ठाउँ होला, चिसापानी जाने विशेष काम होला भन्ने मात्रै बुझे, तर त्यसको अर्थ पिताले मात्रै बुझ्नुभयो। जुरुक्क उठ्नुभयो, ए ल म एकैछिनमा आउँछु है त भेट गरेर भनेर सबैको बिचबाट उठेर भित्र जानुभयो। गट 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 यत्रो कटौरामा राखेको माड थियो, पिएर बाहिर आउनुभयो। हो, यस्तै छ भाव। वेद भनेको यो वेद भनेको अत्यन्तै क्लिष्ट छ, तर यी पुराणहरू भनेका, यो शिव पुराण भनेको वेदको सार हो। वेदान्त सार सर्वस्वं पुराणं चैव मुत्तमं सर्वाघौघोद्धारकरं परत्रं परमार्थदम्। हे ऋषिमुनि हो, सबै शङ्काहरूको त्यो सन्देहको लागि, सन्देहको निवारणको लागि, शङ्काको निवारणको लागि मैले हजुरहरूलाई अति सुन्दर दिव्य शिव कथा, शिव पुराणको माध्यमबाट हजुरहरूको सन्देहलाई मेटाउने मैले प्रयास गर्नेछु। यो संसारमा ती पापहरू तबसम्म गर्जिरहन्छन्, तबसम्म उनीहरूले आफ्नो प्रभाव देखाइरहन्छन्। कहिलेसम्म त भने विजिम्रते पापम ब्रह्महत्या पुरस्सरम यावत् शिव पुराणाम हि नोदेस्यति जगत्य हो। जबसम्म यो संसारमा शिव पुराणको उदय हुँदैन तबसम्म ब्रह्महत्या आदि गरेका ती पापहरू पनि तबसम्म चलबलाइरहेका हुन्छन्। सबै शास्त्रहरू परस्परमा तबसम्म विवाद गर्दछन् जबसम्म जगतमा शिवपुराणको उदय हुँदैन, अर्थात् शिवपुराणको प्रादुर्भाव हुँदैन। जबसम्म शास्त्रहरूले म ठुलो म ठुलो भनेर विवाद गरिरहेका हुन्छन् र जहिलेसम्म शिवपुराणको प्रादुर्भाव हुँदैन, जबसम्म ती यमदूतहरू निर्भय भएर पृथ्वीमा घुमिरहन्छन्, यमका दूतहरू कहिलेसम्म, जबसम्म त्यो गाउँमा त्यो ठाउँमा शिव चर्चा हुँदैन, शिवपुराणको कथा हुँदैन। त्यस्तो दिव्य महिमा र महत्त्व बताउनुहुन्छ। तावत् सर्वाणि क्षेत्राणि विवदन्ते महीतले यावत् शिवपुराणं हि नोद्यस्यति महीतले। ती सबै तब जबसम्म सबै क्षेत्रहरू पृथ्वीहरू एक आपसमा म ठुलो म ठुलो भनेर विवाद गरिरहेका हुन्छन्, जबसम्म शिवपुराणको उदय हुँदैन, सबै पीठहरू तबसम्म विवाद गरिरहेका हुन्छन् तबसम्म जबसम्म शिवपुराणको उदय हुँदैन। सबै दानहरू पृथ्वीमा तबसम्म विवाद गर्दछन् जबसम्म शिवपुराणको उदय हुँदैन। सबै देवगणहरू यो पृथ्वीमा तबसम्म विवाद गरिरहन्छन् जबसम्म शिवपुराणको उदय हुँदैन। सबै सिद्धान्तहरू तबसम्म पृथ्वीमा विवाद गरिरहेका हुन्छन् जबसम्म शिवपुराणको उदय हुँदैन। हे विप्र हो, हे श्रेष्ठ मुनिगण, यस शिवपुराणको कीर्तन गर्ने र सुन्नाले जुन जुन फल प्राप्त हुन्छ, फलहरूका विषयमा म हजुरहरूलाई अति दिव्य पूर्ण रूपले त म बताउन सक्दिनँ। शिवपुराण श्रवण गरेर कति फल प्राप्त हुन्छ म पूर्ण रूपले बताउन सक्दिनँ, किनभने यो शिवपुराणको महिमा, शिवकथाको महत्त्व त केवल भोले बाबाको सिवाय पूर्ण रूपले अरू कसैले जान्न सक्दैन। अस्यै शैव पुराणस्य कीर्तन श्रवणाद्विजाः फलं वक्तुं न शक्नोमि कार्त्स्नेन मुनिसत्तमाः। मैले पूर्ण रूपले बताउन नसके पनि मेरो गुरुदेवको कृपाले जो मैले उच्छिष्ट प्रसाद जे जति प्राप्त गरेँ, जो मसँग ज्ञान छ, सोही अनुसारले मैले हजुरहरूलाई बताउन गइरहेको छु। एतत् शिवपुराणं हि श्लोकं श्लोकार्धमेव च य पठेद भक्ति संयुक्तः स पापामुच्यतो भवेत्। जसले एक आधा श्लोक भए पनि, आधा घण्टा मात्रै भए पनि शिवकथा भएको ठाउँमा आएर बसेर त्यो व्यक्तिले शिवकथालाई श्रवण गर्दछ भने त्यो व्यक्तिको अनेकौं जन्म जन्मान्तरका ती पापहरू सबै नष्ट भएर जान्छन् अरे। अझै महत्त्व, अझै गजबको कुरा त्यहाँ अगाडिको श्लोकमा लेख्नु भएको त, एतत् शिवपुराणं यो नमस्कुर्यात् दूरतः सर्वदेवार्चन फलं स प्राप्नोति न संशयः। हजुरहरू घरबाट आउनुभयो नि शिवकथा भएको ठाउँमा, अब टपक्कै आएर ब्यासमै आएर शिर राखेर ढोग्ने अनुकूल मिलेन भने पनि केही चिन्ता मान्नु पर्दो रहेनछ। यहाँ श्री सुतजीले भन्नुभयो, एतत् शिवपुराणम यो नमस्कुर्यात दूरतः, टाढैबाट पनि कसैले शिवजीको गाथाले भरिएको शिवपुराणलाई हे भोले बाबा यस्तै रहेछ, भिडभाड रहेछ, अनुकूल मिलेन, म ठाउँमै पुग्न सकिनँ, परैबाट पनि नमस्कार गरेको छु है, म शरणमा परेको छु है, मलाई कृपा गर्नुहोस् है भनेर परबाट पनि यदि कसैले नमन गर्छ, शिर झुकाएर प्रणाम गर्दछ भने त्यस्ता व्यक्तिलाई सर्वदेवार्चन फलम सप्राप्नोति न संशयः। अनेकौं देवताहरूको पूजा गर्दाखेरि, अन्य अरू सबै देवी देवताहरूको पूजा गर्दाखेरि जति फल मिल्ने हो, शिव पुराणलाई त प्रणाम गर्दा मात्रै, आएर नमन गर्दा मात्रै पनि त्यति फल प्राप्त हुन्छ अरे। त्यति धेरै महिमा र महत्त्व यहाँ श्री शिव पुराणको बताउनु भएको छ। एतत् शिव पुराणं हि चतुर्दश्यामुपोषितः शिवभक्त सभायां यो व्याकरोति स उत्तमः। जो चतुर्दशी तिथिका दिन उपवास बसी शिव भक्तहरूको समाजमा यस शिवपुराणको पाठ गर्दछ, त्यो व्यक्ति उत्तम गतिलाई प्राप्त गर्दछ अथवा श्रवण गर्दछ, त्यो व्यक्तिले उत्तम गतिलाई प्राप्त गर्दछ। कैलास समिता यस्तो माहात्म्यं वेत्ति शङ्करः कृष्णं तदर्थं व्यासस्य तदर्थं वेदं वेदम्य द्विजाः। कसैको आत्मकथा अरू अर्को कुनै व्यक्तिले लेखिदिन सक्दैन अरे, हैन? म भित्र के छ, मैले के सोच्दैछु, मेरो विचार कस्तो छ, मेरो स्वभाव कस्तो छ, पूर्ण रूपले जो मलाई नै थाहा हुन्छ त्यो अरू कसैले बुझ्न सक्दैन। थोरै थोरै कुराहरू नजिक वरपर हुने, मसँग जो सँगै हिँडिरहने, मसँग जो सँगै बसिरहने, मसँग जो हर समय साथमा रहिरहने व्यक्तिलाई केही केही थाहा हुन सक्छ। मेरो स्वभाव कस्तो छ, मैले के चाहन्छु, म भित्र कस्तो सोच छ, म केदेखि प्रसन्न हुन्छु भन्ने कुरा केही केही चाहिँ मानव वर्षौँदेखि जसले सँगै साथमा हिँडिरहेको छ, सँगै एक साथमा कर्म गरिरहेको छ, सान्निध्य प्राप्त गरिरहेको छ, त्यो व्यक्तिलाई थोरै थोरै थाहा हुन सक्छ मेरो अनुकूल के हो, मेरो प्रतिकूल के हो। जस्तै श्रद्धेय हाम्रो उपव्यास गुरु हामी 18-20 वर्षदेखि सँगै छौँ। यति साना पुन्टा पुन्टी थियौँ बच्चा बच्ची, त्यति बेलादेखि यसै गर्दै कथा भन्दै हिँड्न थालेको। अब गाला चाउरिन लागिसक्यो बिस्तारै बिस्तारै, यता यता मुजा पर्न थालिसक्यो है। सँगै छौँ। जस्तै भन्न खोजेको हो, उपव्यास गुरुले मेरो भावना के छ, मैले कति बेला के सोचिरहेको हुन्छु, मैले कुन समयमा के चाहिरहेको हुन्छु, के समयमा के बोल्न खोजिरहेको हुन्छु, उहाँलाई केही केही अन्दाज हुन सक्छ। हाम्रा कलाकार साथीहरू सयौँ कार्यक्रम सँगै गर्नुभयो। अब गुरुले कति बेला के चाहनु भएको छ, कति बेला के गर्दा राम्रो हुन्छ, उहाँहरूलाई थोरै थोरै, पूर्ण रूपले त कसैलाई थाहा हुँदैन, जो स्वयं मलाई नै थाहा हुन्छ, तर केही न केही उहाँहरूलाई थाहा हुन सक्छ। त्यस्तै झैँ हे ऋषिवर हो, शिव तत्त्वको विषयमा पूर्ण रूपले त भोले बाबाकै सिवाय अरू कसैले बताउन सक्दैन, तर पनि जो जे जति मलाई प्राप्त भएको छ त्यो मैले हजुरहरूलाई दिन्छु, किनभने कसैको आत्मकथा अरू कसैले लेख्न सक्दैन। त्यस्तै झैँ यो शिवकथा भनेको त भोले बाबाको आत्मा हो, प्राण हो। शिवपुराण भोले बाबाकै प्रतिबिम्ब हो, यो प्रत्यक्ष वाङ्मय मूर्ति हो शिवपुराण भनेको। यहाँ अगाडि प्रसङ्ग आउँछ। हामीले यहाँभित्र कहीँ पत्थरको भोले बाबाको विग्रह बनाएर पूजा गरेर राखेका हुन्छौँ, कहीँ हेर्दाखेरि अति सुन्दर अष्टधातुका प्रतिबिम्ब बनाएर सुन्दर मूर्ति बनाएर प्राण प्रतिष्ठा गरेर स्थापित गरिएको हुन्छ, कहीँ माटोको पार्थिव शिवलिङ्ग बनाएर स्थापना गरिएको हुन्छ। विभिन्न प्रकारका भोले बाबाका मूर्तिहरू हुन्छन्, विग्रह हुन्छन्। त्यस्तै झैँ शिव पुराण भनेको के हो त भने प्रत्यक्ष अक्षरै अक्षरले बनेको भोले बाबाको एउटा मूर्ति हो, श्री विग्रह हो। यो त बोल्नेवाला मूर्ति हो। हजुरहरू भित्र मन्दिरमा गएर पूजा गर्न लागेको वर्षौं वर्ष भइसक्यो, श्रद्धा र भक्ति बोकेर जानुभयो, श्रद्धा भक्ति अर्पण गर्नुभयो। सायद भोले बाबाले भन्नु भएन होला, ए मेरा भक्त, आज त कति सुन्दर चिसो जल लिएर आएछौ, आज त कति मिठो प्रसादी लिएर आएछौ, सायद भन्नु भएन होला। हामी भाव बोकेर जान्छौँ, भोले बाबाले हाम्रो भाव ग्रहण गर्नुभयो, हामीले भाव अर्पण गरेर आउँछौँ, यति नै हो। तर शिव पुराण भनेको त भोले बाबाको प्रत्यक्ष बोल्नेवाला मूर्ति हो। हेर है भक्त हो, यो कलियुग हो। कलियुगमा तिमीले यस्तो कर्म गर्यौ भने नरकमा जान्छौ, यस्ता कर्म गर्यौ भने स्वर्गसम्म जान सक्छौ, अझै महान कर्म गर्यौ भने फेरि फर्केरै नआउने शिव सायुज्य प्राप्त गर्दछौ भनेर हामीलाई बाटो देखाउने प्रत्यक्ष बोल्नेवाला मूर्ति यदि यो संसारमा कुनै छन् भने त्यो हो शिव पुराण। शिव कथा सुनेर गएपछि हर हर मात्रै होइन, घर घर पनि महादेव पुग्नुहुन्छ। किन त्यो भोले बाबाको प्रेम भक्ति जान्छ नि त सँगसँगै, अनि घर घर पनि जानुहुन्छ महादेव। त यस्तो सुन्दर भावहरूलाई यहाँ जब बताउनुभयो, श्लोकको सङ्ख्याको विषयमा यहाँ अति सुन्दर तरिकाले बताउनु भएको छ। श्री शिवपुराण हुनुहुन्छ, त्यो मध्येमा सबैभन्दा पहिलो संहिता भनेको विद्येश्वराख्य तत्राद्या रौद्री ज्ञेया द्वितीयका तृतीया शतरुद्राख्या कोटिरुद्रा चतुर्थकाः। सबैभन्दा पहिलो संहिता विद्येश्वर नामले चिनिने गर्दछ शिवपुराणको पहिलो संहिता। दोस्रो संहिता भनेको रुद्र संहिता हो, तेस्रो संहिता शतरुद्र संहिता हो, चौथो संहिता कोटिरुद्र संहिता हो, पाँचौं संहिता उमा संहिता भनेर बुझ्नुपर्दछ, छैटौं कैलाश संहिता र सातौं वायवीय संहिता भनेर यसरी सातवटा भागमा विभाजन गर्नुभएको छ। अब यो शिवपुराणभित्र के छ त, विशेष गरेर कस्तो चिजले भरिएको छ त भने कै विकैतवो धर्म इह प्रगीतो वेदान्त विज्ञानमयः प्रधान अमत्सरान्तर बुधवेद्य वस्तु सत्कृप्त मन्त्रौघ त्रिवर्गयुक्तम। यो विशेष गरेर यो शिवपुराणभित्र कस्तो चिजको वर्णन गरिएको छ भने विकैतवो धर्म इह प्रगीतो। छोटो भाषामा भन्नुपर्दा एकै शब्दमा भन्नुपर्दा कपट रहित धर्मको यहाँ विशेष चर्चा गरिएको छ अरे। के को चर्चा गरिएको छ? कपट रहित धर्मको चर्चा गरिएको छ अरे। कसैले प्रश्न गर्यो, गुरुजी धर्ममा पनि कपट हुन्छ र? व्यक्तिको मनमा त हुन सक्छ हैन, धर्ममा पनि त्यस्तो कपटता हुन्छ र? हुँदैन नि। त्यही त यहाँ किन भन्नुभएको त फेरि कपट रहित धर्मको यहाँ व्याख्या गरियो भनेर। हो, हुन्छ अरे, हुन्छ अरे हजुर, हामीले गर्ने कर्ममा कपटता हुन्छ, कपटता हुन्छ। कसरी भन्नुहोला? हामीले भोले बाबाको सेवा गर्नु पर्ने थियो निस्वार्थ भावले, है, स्वार्थहीन भएर निस्वार्थ भावले भोले बाबाको सेवा गर्नुपर्ने थियो। तर कलियुगका भक्तहरू सेवा नगर्ने त होइनन्, पूजा नगर्ने त होइनन्, तर मनमा कपट लिएर केही के स्वार्थ बोकेर जान्छन् अरे के। भोले बाबाकै मन्दिरमा गयो भने पनि हे भोले बाबा हजुरको कृपा पाऊँ, हजुरलाई पाउन सकौँ, हजुरको धामलाई पाउन सकौँ भन्ने त केही प्रतिशत मात्रै हुन्छन् अरे है। तर अधिकांश भक्तहरू 10 रुपियाँको अगरबत्ती लिएर गए भने अनि गएर यसो घुमाउँछन्, सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका।
शिव कष्ट मिटे तनका।
चढाएको के हो? 10 रुपियाँको अगरबत्ती। अब माग्दै के छ? सुख पनि चाहियो, छोरो पनि चाहियो, छोरी पनि चाहियो, गाडी पनि चाहियो, घोडा पनि चाहियो, ठुलो घर पनि चाहियो, अलि बजारतिर अलि धेरै घडेरीहरू पनि चाहिए। सबै सुख सम्पत्ति सांसारिक चिज भोग विषय भोगका चिज माग्दछ अरे व्यक्ति। अब त्यो कपट भएन? लगेर 10 रुपियाँ चढाउने, माग्ने बेलामा 10 करोडको माग्ने। हुन त मन्दिर जाँदै नजानु भन्दा, व्रत बस्दै नबस्नु भन्दा कपटले भरिएर भए पनि बस्नु अरे, कमसेकम भगवानको भक्तिसँग जोडिएको छ, त्यही बहानाले भए पनि। तर फरक के हो भने यदि निष्कपट भएर निस्वार्थ भावले के सांसारिक कुनै पनि चिज नमागिकन भोले बाबाको पासमा गएर यदि कसैले दुई थोपा आँसु प्रेम आँसु बगाएर यदि भन्छ भने, हे भोले बाबा, न मैले यो संसारलाई जानेको छु, न मैले आफूले आफैलाई जानेको छु, म कति दिनको लागि पाहुना हुँ यो संसारमा आएको, यो सांसारिक धर्मशालामा हजुरले कति दिनको लागि मलाई एउटा यात्री बनाएर पठाउनु भएको हो, म आफैलाई थाहा छैन, मैले केही जानेको छैन। हे भोले बाबा, म हजुरको हुँ, हजुर मेरो हो, बस आफ्नो चरणमा कहिले मलाई स्वीकार्नुहुन्छ, हजुरलाई मैले कहिले प्राप्त गर्न सकूँ, मलाई अरू केही चाहिँदैन, मलाई त हजुर चाहिएको छ, मैले त हजुरलाई प्राप्त गर्नु छ, हजुरको धामलाई प्राप्त गर्नु छ। जति घुम्नु थियो सांसारिक जन्म मृत्युको चक्रमा धेरै पटक चक्कर खाइसकेँ, यसपटक मौका पाएको छु, अब भने हजुरलाई नै प्राप्त गर्न सकौँ है भनेर भोले बाबाको मन्दिरमा गएर भोले बाबाको व्रत बसेर भोले बाबाको कथा सुनेर भोले बाबासँग माग्ने होइन, भोले बाबालाई नै जसले माग्यो भने त्यो बल्ल निष्कपट धर्म हो अरे के, सेवा हो, भाव हो। सेवा त गर्यो, पूजा त गर्यो, फेरि त्यही संसारकै चिज माग्यो भने फेरि त्यो चक्रमा घुमिरहनु पर्यो कि फेरि जन्म र मृत्युको चक्रमा फसिरहनु पर्यो। त्यही भएर नहुनु भन्दा त त्यही पनि ठिक छ, कमसेकम त्यही बहानाले भगवत भक्तिमा जोडिएको छ। तर उत्तम भाव त्यो हो जसले भगवानको व्रत बसेर, भगवानको मन्दिर गएर, भगवानसँग प्रार्थना गरेर भगवानसँग होइन भगवानलाई माग्दछ। हजुरले भगवानलाई माग्नुहुन्छ कि माग्नुहुन्न? कतिले त भगवानलाई, भगवानकी पत्नीलाई, लक्ष्मीलाई माग्ने बरु अलि धेरै हुन्छन्, भगवानलाई चाहने त कम भइसक्यो हजुर, हैन? हे प्रभु, ठिक छ, लक्ष्मीलाई पनि माग्नुहोस्, तर एक्लै लक्ष्मीलाई मात्रै नमाग्नुहोस् है। प्रभु रिसाउनुहुन्छ नि फेरि, ए मेरी पत्नीलाई चाहिँ मागेर लाने, मलाई वास्तै नगर्ने भनेर भगवान रिसाउनु भयो भने झन् अशान्ति हुन्छ। केवल केवल एक्लो लक्ष्मीलाई मात्रै जसले माग माग गर्दछ भने त्यहाँनिर प्रभु रिसाउनुहुन्छ, क्रोधित हुनुहुन्छ, अनि त्यो प्राप्त भएको लक्ष्मीले त्यो घरमा शान्ति हुँदैन। माग्नै पर्यो भने पनि लक्ष्मीको साथमा नारायणलाई पनि माग्नुहोला, भगवानलाई पनि माग्नुहोला। त्यति भयो भने त्यो घरमा शान्ति रहिरहन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
फरक कस्तो हो त भने एकजना राजाले एकपटक उद्घोष गरेछन् आफ्नो देशमा, मैले यति दुई मिति, यति मिति, यति महिना, यति गते, यति बजेबाट एउटा उद्घोष, त्यति त्यो समयको लागि एउटा मैले उद्घोष गरिदिएको छु। के भने त्यो समयमा क्रमैसँग मैले सबैलाई 1 मिनेटको समय दिन्छु। कति? 1 मिनेटको समय मैले मेरा प्रजाहरू सबैलाई दिन्छु। 1 मिनेटभरिमा जसले जे माग्दछ उनीहरूलाई मैले त्यो पुरा गरिदिन्छु, तर 1 मिनेटभित्रमै माग्नु पर्यो। 1 मिनेटभित्रमा मागेका कुराहरू मैले पुरा गरिदिन्छु भनेर उद्घोष गरेछन्। अब त सबैले लिस्ट बनाएर तयारी भएर गए। 1 मिनेटभित्रमा पढेर सक्नु पर्यो, दुई चार पटक अभ्यास गरेर। अब हैन, हे भोले बाबा मलाई यो चाहियो, मलाई यो चाहियो, मलाई गाडी चाहियो, मलाई घोडा चाहियो, मलाई जग्गा चाहियो, मलाई सम्पत्ति चाहियो, मलाई छोरो चाहियो, मलाई छोरी चाहियो, मलाई धेरै विद्या चाहियो, मैले यति पाठ पढ्न सकूँ, मलाई डिग्री हासिल यो होस्, कति भ्याउने हो अब 1 मिनेटमा? त्यो अभ्यास गरेर लेखेर तयारी गरेर गएछन् सबैजना। सबैजना गएर आफ्नो आफ्नो जति समय अवधि थियो गएर मागे आफ्नो राजासँग। अन्त्य अन्त्यमा एउटा सानो 8 वर्षकी सानी कन्या गइछन् राजाको समक्षमा। गएर एकै शब्दमा भनेछन्, धेरै ठुलो लिस्ट पनि थिएन, कागज लेखेर तयारी गरेको पनि थिएन, नजिकै गएछन्, मुखमा हेर्छन्, हात जोडिन्, उनले भन्न थालेछन्, राजन मलाई त हजुर नै चाहियो। के मागिन्? राजन मलाई त हजुर नै चाहियो। अब फरक के हो यहाँनिर बुझ्नुहोला। जसले राजासँग 1 मिनेटमा केही कामना गरेर जे जे चिज मागे उनीहरूले मागेको मात्रै चिज पाए, तर त्यो कन्याले जो राजालाई नै मागिन्, अरे राजालाई नै आफ्नो बनाएपछि सारा सम्पत्ति स्वतः उनकै भएन? हो, त्यस्तै भगवानसँग हामीले कपटपूर्ण व्यवहार गर्छौँ। ठिक छ, गएर यति चढाएर पनि, दुईटा पातीका पत्ता चढाएर पनि यति धेरै मागेर आउँछौँ, केही छैन, ठिक छ, नमाग्नुभन्दा त, जाँदै नजानुभन्दा त त्यो पनि ठिकै छ। तर भगवानलाई नै माग्यौँ भने प्रभु म तिम्रो हुँ, मलाई भन्दा धेरै तिमीलाई थाहा छ। अरे मैले त अब अर्को श्वास आउँछ कि आउँदैन, मेरो यही सास अन्त्य हुन्छ कि त्यो पनि थाहा छैन मलाई, तर हजुरलाई त युग युगसम्मको थाहा छ, मलाई कहाँ के चाहिन्छ हजुरलाई थाहा छ। म अज्ञानी हुँ, बस मलाई हजुरको भक्ति चाहियो, मलाई हजुर चाहियो, म हजुरको बन्न सकौँ, म माथि कृपा गर्नुहोस् भनेर जसले भगवानसँग होइन भगवानलाई नै माग्छ भने त्यो व्यक्ति भाग्यशाली बन्छ अरे। प्रेमसँग भन्नुहोस् राधे राधे। अर्को कुरा, चाहे हामीले सेवा नै गरौँ, चाहे हामीले पूजा नै गरौँ, चाहे हामीले प्रत्येक दिन रुद्री गरौँ, अभिषेक गरौँ, यदि त्यो कर्म गरेर भगवानको चरणमा यदि भक्ति प्रकट भएन भने त्यस्तो कर्मलाई शास्त्रले भन्छ श्रम एव हि केवलम। त्यो भनेको केवल एउटा परिश्रम मात्र भयो। खोदा पहाड निक्ला चुहा, हैन? पहाड खनेको थियो रत्नहरू भेटिन्छन् भनेर यति ठुलो लर्के मुसो खुटुर्र गर्दै हिँड्यो गयो पहाड, महिनौ दिन दुःख गर्नु केही हात लागेन, मुसो निस्क्यो त्यहाँबाट गयो भागेर, हात लाग्यो शून्य भने जस्तै हुन्छ अरे। सेवा गरेर, पूजा गरेर, अनुष्ठान गरेर यदि भगवानको भोले बाबाको श्री चरणमा यदि प्रेम प्रकट भएन भने, भक्ति प्रकट भएन भने श्रम एव हि केवलम, त्यो केवल परिश्रम मात्र हुन्छ रे।